स्वागत छ। आज हामी नेपालको संविधानको एउटा निकै चाखलाग्दो र महत्त्वपूर्ण पक्ष हेर्दैछौँ।
नमस्कार।
प्रधानमन्त्री कसरी नियुक्त हुन्छन् अनि मन्त्री परिषद कसरी बन्छन् भन्ने व्यवस्थाबारे।
हो।
यो जानकारी सिधै संविधानको धारा 76मा आधारित छ। यसले नै सरकार बन्ने भनौँ न पुरा खाका दिन्छ। ल, यसमा अलि गहिरिएर हेरौँ न।
निश्चय पनि। वास्तवमा यो धारा 76 राजनीतिक स्थिरता अनि शासन सञ्चालनका लागि एकदमै आधारभूत छ।
हो नि।
चुनावपछि सरकार कसरी बन्छ, कस्ता कस्ता सम्भावना हुन्छन्, त्यसलाई संविधानले कसरी चरणबद्ध रूपमा हैन सम्बोधन गरेको छ, त्यो हेर्न लायक छ।
ल, त्यसो भए सबैभन्दा सजिलो अवस्थाबाटै सुरु गरौँ। मानिलिउँ चुनाव भयो, कुनै एउटा दलले स्पष्ट बहुमत ल्यायो, अब के हुन्छ?
ए, त्यो अवस्था त सबैभन्दा स्पष्ट भइहाल्यो नि। संविधानको धारा 76को पहिलो उपधारा छ नि, त्यसले सिधै भन्छ, राष्ट्रपतिले।
हजुर।